नमस्ते, म गुरुङ सोल्टी नवीन गुरुङ। यो एउटा कुन च्यानल हो कि यो युट्युबै हो मलाई थाहा भएन। मैले फेसबुकमा देखेको थिएँ। त्यसले चाहिँ अमेरिकाबाट डिपोर्ट भएका नेपालीहरूको विषयमा एउटा न्युज बनाएको रहेछ। मैले चाहेर पनि त्यसको नाम नलिएको हो, खासमा चाहिँ प्रमोट हुन्छ यत्तिकै भनेर। तर जसले अमेरिकाबाट नेपाल डिपोर्ट भएकाहरूको बारेमा नकारात्मक रूपमा समाचार सम्प्रेषण गरेको छ, ती सबै पत्रकार भनाउँदाहरूलाई म यो भिडियो बनाइरहेको छु। अमेरिकाबाट नेपाल डिपोर्ट हुनु भएका ती सबै समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो भिडियो बनाइरहेको छु। एउटा त्यो भिडियोमा चाहिँ के कस्तो न्युज थियो भने हुतिहारा काम नेपालमा केही गर्न नसकेर भन्ने किसिमको उहाँहरूलाई चाहिँ एलिगेसन लगाएर चाहिँ त्यस्तो खालको भिडियो बनाएको थियो, रिपोर्ट थियो। डिपोर्ट भएर पैसा फसेर अलरेडी उहाँहरू ह्यारेस, हातमा हतकडी लगाएर ह्यारेस्ड हुनुहुन्छ, उहाँलाई ह्यारेसमेन्ट गरिएको छ, उहाँहरू आफैमा पीडित हुनुहुन्छ। यो बखत झन् पत्रकार भनाउँदा ती पत्रकारले चाहिँ हुतिहारा यो त्यो नेपालमा केही गर्न नसकेर भन्ने खालका समाचार लेखेको थियो। त्यो पत्रकारहरूलाई म I'm going to give answer. देशमा गरी खाने स्थिति भएको भए, वातावरण भएको भए र देशमा चाहिँ स्थिर अस्थिरता नभएर स्थिर सरकार र इकोनोमिक डेभलपमेन्टहरू भएको भए हामीले बिजनेस गर्दाखेरि हाम्रो बिजनेसलाई चाहिँ त्यो राम्ररी चल्ने समय भएको भए कोही नेपाली अमेरिका त के कुनै देश जान्थ्यो? जाँदैन थियो नि। उहाँहरूको बाध्यता व्यवस्थाले चाहिँ उहाँहरू विदेश जानुभएको हो कमाउनुको लागि र आफ्नो फ्युचर चाहिँ ब्राइट बनाउनुको लागि हो। तर त्यो एउटा पत्रकारले चाहिँ हुतिहारा यस्तो उस्तो भनेर अनि 1 करोड खर्च गरेर 1 करोड त नेपालमै केही गर्न सकिन्थ्यो भन्ने कुरा उठाएको छ। 1 करोडले होइन, 50 लाखले पनि गर्न सकिन्छ, 1 लाखले पनि गर्न सकिन्छ। तर त्यो वातावरण नेपालमा छ त? त्यो वातावरण क्रिएट गरेको छ नेपाल गभर्मेन्टले। नेपालमा त्यस्तो खालको वातावरण छ। चोर फटा के अरे यो दलालीहरूको मात्रै र यो के भन्छ बिचौलियाहरूको मात्रै ऊ छ यहाँ। राम्रो मान्छे राम्रो तरिकाले काम गरेर खान देशमा गाह्रो छ। त्यही भएर चाहिँ नेपालीहरू विभिन्न देशहरू गएको छ। तपाईँहरूले यो पत्रकार भन्ने पत्रकारहरूले you have to study first, research गर्ने अनि यो के भन्छ उहाँहरूलाई गाली गर्ने भन्दा पनि त्यो नेपाल सरकारलाई सम्बन्धित निकायलाई चाहिँ घचघचाउने र भन्ने हो। केही जानेको छैन, बुम ल्यायो, क्यामेरा लियो अनि हावामा तालमा बोल्यो। त्यो डिपोर्ट गर्ने मान्छेहरूको पक्षमा के अरे बारेमा हावाको तालमा के के भनेको छ। एक्सट्रिमली म चाहिँ यसलाई उयो गर्छु, म विरोध गर्छु, एकदम एकदम धेरै तरिकाले विरोध गर्छु। र आफ्नो वस्तुस्थिति, नेपालको वस्तुस्थिति, समय अवस्था सबै कुरा नथाहा पाइकन, रिसर्च नगरिकन हावाको तालमा पत्रकारहरूलाई चाहिँ त्यसरी समाचार सम्प्रेषण नगर्न म अनुरोध गर्छु, चेतावनी पनि दिन्छु। मेरो अगाडि चाहिँ त्यस्ताहरू आयो भने म उनीहरूलाई कसरी, किनभने म आफै पनि जर्नलिजममा 25 इयर्स मैले बिताएको छु। मलाई यस्तै यस्तै पत्रकारहरू देखेर चाहिँ मलाई यो जर्नलिजम फिल्डमा चाहिँ म अलिकति निराश भएर म एक्टिभ नभएको हो। मैले यो खालको शब्दहरू प्रयोग गर्नुहुन्न मलाई थाहा छ, तर त्यो पत्रकारहरूलाई चाहिँ यही लेभलको, यिनीहरूको लेभलै यही भएर मैले यो खालको शब्दहरू प्रयोग गरेको छु। स्ट्रङली तिनीहरूको त्यो जुन भनाइ छ हुतिहारा यो भन्ने किसिमको, त्यसको म सख्त विरोध गर्छु, सख्त आपत्ति जनाउँछु। र डिपोर्ट भएकाहरूका निम्ति चाहिँ सरकारले, सम्बन्धित निकायले चाहिँ राम्रो तरिकाले ट्रिट गरिदियोस् र उनीहरूलाई ह्यारेसमेन्ट नहोस्। उनीहरूको पूर्ण जीवन यो नेपालमा आउनुभएको छ, उहाँहरूलाई चाहिँ राम्रो मेन्टल्ली फिजिकल्ली चाहिँ राम्रो तरिकाले ट्रिट गरेर उहाँहरूलाई स्ट्रङ बनाइदिनको लागि म नेपाल सरकार सम्बन्धित निकायलाई पनि आग्रह गर्छु। र पुनः एकपटक त्यो जुन पत्रकारहरू छ जसले चाहिँ हुतिहारा यो त्यो खालके भनेर हाम्रो डिपोर्टेड नेपाली दाजुभाइ दिदीबहिनीको विषयमा भन्नुभएको छ, उहाँहरूको त्यो शब्दप्रति चाहिँ कडा रूपमा आपत्ति जनाउँछु र त्यस्ता पत्रकारहरूलाई चाहिँ सबैले बहिष्कार गर्न आग्रह गर्दछु। Thank you very much. नमस्ते।